तुला राशि,
तुला राशिको दशम स्थानमा बृहस्पति भएको कारणले गर्दा स्थान हानि करो जीवको हिसाबमा चाहिँ तपाईको बा कर्ममा चुनौती आउने हो र स्वदेशको कर्मलाई छोडेर विदेश जानुपर्छ या गरिरहेको कामलाई छोडेर अर्को नयाँ काम गर्नुपर्छ वा यो कामले पैसा पुग्दैन अब नयाँ काम गर्नुपर्छ भनेर दुईटा काम गर्नुहुन्छ या चाहिँ तपाईले गरिरहेको काममा कुनै चुनौतीहरूको अवस्थिति आउँछ, षड्यन्त्रहरू रचिन्छन् वा वरिपरिको व्यक्तिहरू नै तपाईको विरुद्धमा खडा हुन्छन् वा उनीहरू आफ्नो प्रमोसनको लागि रेडी हुन सक्छन्। जो तपाईलाई सबैको नजिकको साथी ठान्नुहुन्छ उनै तपाईको प्रतिस्पर्धात्मक प्रतिद्वन्द्वी भएर स्थापित हुन सक्ने समय भएको कारणले गर्दा आफू बाहेक र आफ्नो मेहनत बाहेक आफ्नो ईश्वरीय कृपा बाहेक अरू केही छैन भनेर अगाडि बढ्नुहोस्। यो हिसाबमा तपाईँ सफल बन्न सक्ने हुन्छ। तपाईलाई कर्मलाई लिएर विशेष हिसाबमा जोड दिनुपर्ने समय छ। विदेशमा जागिर पाउन सक्ने, जब पाउन सक्ने, देश विदेशको यात्रा हुन सक्ने, उन्नति प्रगतिहरू हुन सक्ने समय देखिन्छ। बृहस्पतिको दृष्टिगोचर गर्ने हो भने चतुर्थ स्थानमा परेको दृष्टिको कारणले गर्दा तपाईले नयाँ घर बनाउन सक्नुहुन्छ, नयाँ घर जोड्न सक्नुहुन्छ, पुरानो घरलाई मर्मत गर्न सक्नुहुन्छ, नयाँ अफिसहरू बनाउन सक्नुहुन्छ अथवा चाहिँ विवाह गरेर पनि नयाँ घर जम गर्न सक्नुहुन्छ, नयाँ सम्बन्ध बनाएर पनि सक्नुहुन्छ अथवा बच्चा कन्सिभिङ गरेर नयाँ बच्चालाई जन्म दिन सक्नुहुन्छ अथवा नयाँ कम्पनीहरू खोल्न सक्नुहुन्छ। तपाईको परिवारभित्र कुनै किसिमको वृद्धिका अवस्थितिहरू देखिन्छन्। तपाईको परिवारमा नयाँ सदस्यहरू आउन सक्ने अवस्थिति छ। तपाईको नयाँ कुनै किसिमको स्थायी सम्पत्तिहरू जोड्न सक्ने हुन्छ, पुरानो सम्पत्तिहरू बेच्न सक्ने हुन्छ र तपाईमा भएका मुद्दा मामिलाहरू छन् भने परास्त हुन सक्ने, शत्रुहरू परास्त हुन सक्ने र आफू अगाडि आउन सक्ने समय चाहिँ देखिन्छ। तपाईको बोलीमा मिठासपना आउन सक्ने हुन्छ, खानेकुरामा अथवा तपाईको भोजनमा मिठासपना आउन सक्ने हुन्छ। तपाईका शत्रुहरू वरिपरि रहे तापनि उनीहरूले बाहिरबाट आक्रमण गर्न नसक्ने र भित्रभित्रै कुनै षड्यन्त्रहरू रच्न सक्ने समय पनि देखिन्छ। म के भन्छु तपाईलाई भने तपाईको कर्मस्थानमा बसेको जीवको कारणले गर्दा, बृहस्पतिको कारणले गर्दा तपाई सफल हुनु छ भने बृहस्पतिलाई राम्रो गर्नुपर्ने अवस्था हुन्छ। बृहस्पति जप तपको कारण बन्छ। त्यसैले भगवानको नाम जप गरेर अगाडि बढ्नुभयो भने तपाई तुला राशिको लागि सर्वाधिक शुभ र सफल समय छ। तपाई कुनै पनि क्षेत्रमा चाहिँ काम गर्छु भनेर जबरजस्ती लाग्ने हुन्छ, अनि फेरि छोड्ने हुन्छ, अनि फेरि जबरजस्ती लाग्ने हुन्छ, अनि फेरि छोड्ने हुन्छ। यो अवस्थाले तपाईको दशम बृहस्पतिको कारणले गर्दा तपाईको काममा एकदमै धेरै उतार चढाव देखिन्छ। जुन काममा लाग्नुहुन्छ त्यो काममा लागिरहनको लागि ग्रह गणितको अपिल छ। चाहे त्यहाँबाट पैसा आओस् नआओस्, प्रमोसन होस् या नआओस्, त्यसलाई त्यो कामहरूलाई पुरा गर्नुपर्ने अवस्थिति देखिन्छ। बार बार कर्ममा मनोबल गिर्ने कारणले गर्दा तपाईलाई कामबाट माथि आउनको लागि निकै चुनौतीपूर्ण समय छ। तर बोलेको बोलीबाट माथि आउन सक्नुहुन्छ। जस्तो दोस्रो घरमा चाहिँ बृहस्पतिको दृष्टिको कारणले गर्दा तपाईँ बोलेको कुराबाट चाहिँ पुर्याउन सक्ने अवस्थिति छ। तपाईको स्वास्थ्यलाई हेर्दा मध्यम समयको स्वास्थ्य छ, केही न केही स्वास्थ्यमा साधारण बाधाहरू देखिन्छन् र स्वास्थ्यलाई केयर गर्नुपर्ने अवस्थिति छ। पराक्रम, जोस, जाँगरहरूमा केही समय क्षणिक आए तापनि क्षणिक समस्याहरू पनि छन् र त्यसलाई सुधार्नुपर्ने अवस्थिति देखिन्छ। तपाईको घर परिवार वरिपरि सबै कुरा, जनता सबैसँगको सम्बन्ध राम्रो हुन्छ र तपाईलाई फुलमालाको वर्षा हुन सक्ने अवस्थिति, बोलेका कुराहरू पुर्याउन सक्ने अवस्थितिहरू भएको कारणले गर्दा सत्य सत्य बोल्नको लागि ग्रह गणितको अपिल छ। तपाईको बच्चा कन्सिभिङ हुने, नयाँ सम्बन्धहरू पाउने, उन्नति प्रगतिहरू हुने, यावत कुरामा केही सकारात्मक परिवर्तन हुन्छ। पढ्नलाई बिल्कुल अल्छी लाग्न सक्ने समय भएको कारणले गर्दा एजुकेसनमा चाहिँ खरो भएर उत्रिनु पर्ने र आफ्नो चाहिँ जे जे कुराहरू पढिन्छ ती कुराहरू सोच्नु पनि पर्ने समय देखिन्छ। तपाईको शत्रुहरू वरिपरि छन्, नभएका होइनन्, तर उनीहरूलाई पनि जितेर अगाडि बढ्न सक्नुहुनेछ। व्यापार, व्यवसाय, पार्टनरसिप, पार्टनरसँगको सम्बन्ध, इन्भेस्टमेन्ट, नयाँ इन्भेस्टमेन्ट, यो यावत क्षेत्रमा सोचेर गर्नुहुन ग्रहगणितको अपिल छ। मृत्यु स्थानको एकादश स्थानमा बृहस्पति भएको कारणले गर्दा तपाईको कठोर परिश्रम वा व्यापक चुनौती अथवा रिस्कबाट केही न केही कुराहरू प्राप्त गर्न सक्ने अवस्थिति देखिन्छ। र भाग्यबाट द्वादश बृहस्पति भएको कारणले गर्दा आफूले बनाएको भाग्य आफैलाई बेला बेला हरण गर्न सक्ने वा केही कुरामा बाधा व्यवधान भएको महसुस हुन सक्ने हुन्छ। यो हिसाबमा हेर्ने हो भने विदेशमा भाग्योदय हुन सक्ने अथवा आफ्नो संस्कार संस्कृतिभन्दा बाहिर रहेर काम गर्न सक्ने, विदेशमा सर्वाधिक सफल हुन सक्ने अवस्थिति हो। र आफ्नो देश आफ्नो संस्कारको लागि पनि केही रोकावटका बाधा व्यवधानका समय भए पनि भगवानको कृपा लिएर, ईश्वरको आशीर्वाद लिएर अगाडि बढ्नु हुन ग्रहगणितको अपिल देखिन्छ। कर्म चुनौतीमय भएको कारणले गर्दा समयलाई पेलेरै अगाडि बढ्नुपर्ने समय छ। कुनै कसैले केही कुरा ल्याएर तपाईको शिरमा राखिदिएर तपाईको भाग्य उदय हुन्छ भन्ने कुरा अहिले तत्काल देखिँदैन। त्यसैले अरूले के गर्छलाई छोडेर आफू मात्रै मेहनत गरेर अगाडि बढ्नुभयो भने यो राम्रो हुन सक्ने हुन्छ।
इन्कमबाट पनि दुई द्वादशै बृहस्पति भएको कारणले गर्दा तपाईँको मैले के कति कमाएँ त यसको हिसाब लाउनु भन्दा पनि, के कति खर्च भयो त यसको हिसाब लाउनु भन्दा पनि मैले के कति कर्म गरेँ र यसलाई कतिको निरन्तरता दिएको छु यसमा नै अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको यात्राहरू, धार्मिक यात्राहरू एकदमै धेरै हुनेछन्। मोक्ष भावमा देखेको बृहस्पतिको कारणले गर्दा मृत्यु भए पनि मोक्ष प्राप्त गर्न सक्ने वा मनमा कुनै किसिमको अहङ्कार नरहने कारणले गर्दा तपाईँको 2083 साल सर्वाधिक शुभ र सफल हुन सक्ने हुन्छ। सामाजिक हिसाबमा ठिक छ, पारिवारिक हिसाबमा ठिक छ, कुटुम्बको हिसाबमा ठिक छ, धन सम्पत्तिको हिसाबमा पनि जोडजाम गर्न सक्नुहुन्छ। धेरै कुराहरूमा ठिक छ। अदृश्य शक्तिहरूलाई सपोर्टमा लिएर भगवानको नाम जपेर अगाडि बढ्नु नै तपाईँको लागि सर्वाधिक शुभ हुने बाटो देखिन्छ।